र पुल बनाउनु पर्छ भन्ने सन्दर्भ जोडिसकेपछि गङ्गबु गाउँ विकास समितिले आफ्नो जति स्रोत छ त्यसलाई महत्त्व दिएर यो पुल निर्माण गर्यो। अहिले पनि म झलझल सम्झिरहेको छु। र त्यसपछिको लामो समय पश्चात देशले सँगै लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। संविधानले तीनटा सरकारको परिकल्पना गरिसकेपछि स्थानीय तहको सरकारको पहिलो निर्वाचनमा विभिन्न तत्कालीन 5वटा गाउँ विकास समिति मिलेर टोखा नगरपालिका बनिसकेपछि टोखा नगरपालिकाको प्रथम निर्वाचनबाट टोखावासीको अपार माया प्राप्त गरेर म अत्यधिक मतका साथ टोखा नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भए। म लगायत 60 जना जनप्रतिनिधिहरूले निर्वाचनबाट सफलता प्राप्त गरिसकेपछि टोखा नगरपालिकाको यो लाइफलाइनको बाटो एउटा बिष्णुमती करिडोर हुन सक्छ। यस्तै गरी बस पार्कदेखि साङ्ला करिडोर हुन सक्छ र अत्यन्त अस्तव्यस्त भएको यो गङ्गबु चोकबाट ढलमलटार हुँदै बानेटारको यो बाटोको मुख्य भाग यो बिष्णुमती पुल निर्माण गर्नुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि टोखा नगरपालिकाले अत्यन्त महत्त्व दिएर यसलाई दीर्घकालीन कार्ययोजनाका साथ हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि पहिलो कार्यकालमा मनोहर तीर्थ पुल निर्माण गर्न सफल भयो। मलाई लाग्छ त्यो पुल मार्फत आज लाखौँ मानिसले उपभोग गरिरहनु भएको छ। त्यो पुल बनिसकेपछि आज साङ्ला जान एकदम छिटो बाटोको रूपमा विकास भएको छ। तारकेश्वरमा जानको लागि त्यो बाटो विकास भइरहेको छ र अहिले फेरि यो सानो पुललाई ठुलो पुल बनाउनुपर्छ भन्ने सन्दर्भ जोडेपछि सौभाग्य फेरि दोस्रो कार्यकालमा मैले नै भनेको मतलब जित्न सफल भएँ। यो वडा नम्बर 11 र वडा नम्बर 8 का हाम्रा घनश्याम खड्का, रमेश खत्रीले पनि जितिसकेपछि हाम्रो साझा सङ्कल्प र टोखा नगरपालिकाको सिङ्गो जनप्रतिनिधिहरूको साझा सङ्कल्प मार्फत यो बिष्णुमती करिडोर र यो पुललाई विशेष महत्त्व दिनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि टोखा नगरपालिकाको नगरसभा मार्फत मलाई लाग्छ यो करिडोर व्यवस्थित गर्न र यो पुल निर्माण गर्नको लागि 10 करोडको बजेट हामीले विन्यास गर्यौँ र त्यो 10 करोड मध्ये लगभग यो पुल निर्माण 3 करोड 58 लाखमा बिट गरेको छ ठेकेदारलाई। त्यसैलाई अनुसरण गरेर यो पुल बन्न सफल भएको छ र यो पुलले लाखौँ जनसमुदायलाई सहजता बनाएको छ। र यो पुल बन्न अगाडि मैले अहिले पनि स्मरण गरिरहेको छु, म यही बाटोबाट आउँदाखेरि हाम्रा बालबच्चाहरू अत्यन्त जुन दुःख महसुस गरिरहेको, रोइरहेको र यहाँ ट्राफिक जामको अत्यन्त भनेको मतलब कारणले गर्दाखेरि छिटो छरितो पनि विद्यार्थीहरू स्कुलमा पुग्न नसक्ने अवस्था देखेर म विभिन्न स्कुलको कार्यक्रम जाँदाखेरि अरू हामीलाई काहीँ केही चाहिँदैन मेयर साहब, पुल चाहिँ बनाइदिनुहोस् भन्ने किसिमको स्मरण म अहिले पनि सम्झिरहेको छु। र ती बच्चाहरूको पनि आग्रह, सिङ्गो टोखावासीको आग्रहलाई टोखा नगरपालिकाले अनुसरण गरेर आज पुल बन्न सफल भएको छ। यो पुल भनेको मतलब बनाउनको लागि टोखावासीको अनुकरणीय योगदान छ, अत्यन्त महत्त्वपूर्ण योगदान छ।